यो पिच बाटोको हालत देखिसकेपछि मलाई एउटा पुरानो गीतको याद आयो कि बल्ल बल्ल पाएको छोरो टाउको मात्रै ठुलो भने जस्तो नि। पनि एकपटक अनुमान लगाउनुहोस् त, पिच हुनुभन्दा अगाडि भत्किएको ड्रेनलाई पहिला बनाइन्छ कि पिच पहिला गरेर ड्रेन वाल लगाइन्छ?
यस्तो पिच के गर्नु, यो त जाने अब जनतालाई छारो धुलो आँखामा छारो धुलो भन्छ नि, त्यस्तै खालको मात्रै हो यो। र यिनीहरूको चाहिँ काम गराइ।
यो पिच तयार भइसक्यो तर त्यहाँ ड्रेन वाल लगाइएको छैन, ड्रेन बनाइएको छैन है। अब यो मूल्याङ्कन यदि भइसकेकै थियो भने पनि त्यही भित्र उनीहरूले यो पुरै तलदेखि गर्नु पर्यो होइन सर?
यो गर्नुपर्छ। यो त पुरै 100% भएर उनीहरूको त धरौटी पनि राखेको हुन्छ, एक वर्ष पछाडि मात्रै पाउनुपर्ने हुन्छ। र।
यसलाई त उहाँहरूले पनि गर्नुपर्छ, हामी पालिकाको तर्फबाट पनि यसलाई त गराउने नै छौँ हामी।
र अब यो जति बिग्रेको छ होइन, यो उनीहरूकै दायित्वभित्र पर्ने हो।
हजुर।
उनीहरूले पुनः रिस्टार्ट गर्नुपर्छ र जुन क्वालिटीको पहिले थियो त्यही क्वालिटीमा ल्याएर फेरि यसलाई रिकन्स्ट्रक्सन गर्ने हो।
अब यी यहाँ लु हेर्नुहोस् त, त्यो ल हेर्नुहोस्, त्यो जस्ता तस्तै पठाइदिएको त के भन्दो रहेछ दुनियाँले। ल हेर्नुहोस्, अनि यो चाहिँ खेला चाहिँ हो कि?
र यो पटक भने पिच हुन्छ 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 भन्दा भन्दा बल्ल बल्ल पिच त हुन थालेको थियो, तर हेर्नुहोस् त यो बाटोको हालत। यो पिच बाटोको हालत देखिसकेपछि मलाई एउटा पुरानो गीतको याद आयो कि बल्ल बल्ल पाएको छोरो टाउको मात्रै ठुलो भने जस्तो नि। दिङ्लादेखि सतीघाटसम्मको पिच हुन्छ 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 भन्दै त्यो नारा बेचेर धेरै जनप्रतिनिधिहरू आए, धेरै जनप्रतिनिधिहरू गए र यो पटक भने पिच हुन्छ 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 भन्दा भन्दा बल्ल बल्ल पिच त हुन थालेको थियो, तर हेर्नुहोस् त यो बाटोको हालत। पिच भएको एक महिना बितेको छैन, यो बाटोको हालत यस्तो देखिन्छ। यो भद्रगोल हालत हुनुको पछाडि केही मानवीय त्रुटि, केही प्राकृतिक विपत्ति, त्यो सबै कुरालाई लेखाजोखा अवश्य पनि गरेर नै यसको विश्लेषण गर्नुपर्छ होला। हुन त हामीले विश्लेषण गर्ने भन्दा पनि जे भएको हो त्यो देखाउने काम मात्रै एउटा पत्रकारिताको धर्मभित्र पर्छ। त्यसैले यो बाटोमा आज के भइरहेछ म त्यो देखाउँदैछु है त। यो बाटो पिच गर्ने काम भएको एक महिना पनि बितेको छैन, ठ्याक्कै यो क्षति भएको ठाउँमा हेर्दै गर्दा है। र यो पिच भत्किनुको मुख्य कारण भनेको चाहिँ गत मङ्गलबार राति आएको भीषण वर्षा, जुन वर्षाको कारणले धेरै खोला नाला नदी नाला लगायत धेरै चाहिँ क्षति व्यापक रूपमा भएको समाचार हामीले सुन्दै आएका छौँ। र त्यही दिनको वर्षाको कारणले यो पिच भत्किन पुग्यो र पिच त्यो बाढीले अथवा त्यो पानीले मात्रै, त्यो वर्षातले मात्रै भत्किने चाहिँ पक्कै थिएन। यहाँ केही मानवीय त्रुटिहरू पक्कै भएका छन्। यो पिच गर्ने जिम्मा अथवा यो ठेक्का जुन कम्पनीले पार्यो, यो पिच हुनुभन्दा अगाडि यो पिचको भित्तापट्टि जुन ड्रेन हुन्छ, अर्थात् गाउँघरमा हामीले बुझ्ने सर्लङ्ग बुझ्ने भाषामा भन्ने भने त्यो नाली भनौँ न होइन, त्यो पानी बग्ने कुलो नाली, नाली यो पिच हुनुभन्दा अगाडि अर्कै ठेकदारले अथवा नगरपालिकाले अर्को ठेकदारसँग सम्झौता गरेर बनाइसकेको थियो र यो नाली अर्थात् यो ड्रेन र यो पिचको तालमेल मिल्न सकेन, पहिलो कुरो। र दोस्रो कुरो, पानी परिरहँदाखेरि पानीकै कारणले मात्र यो पिच कसरी भत्किन गयो अथवा त्यो ड्रेन कसरी भत्किन गयो भन्ने हो कि हामीले त्यहाँ हेरिरहँदाखेरि त्यो ड्रेनमा पानीले माथिबाट बाढी बगाएर लिएर, बाढीले चाहिँ बालुवा बगाएर लिएर अथवा माटो बगाएर लिएर त्यहाँ थुनिएको अनि त्यो भत्किएको पनि देखिँदैन। त्यसरी थुनिएर भत्किएको हो भने त्यो पनि मान्न सकिन्थ्यो, तर त्यो पनि होइन। यस अर्थमा भन्न सक्छौँ कि ड्रेनको गुणस्तर कम थियो कि चाहिँ ड्रेन बनिसकेर पनि पिच गर्ने सिलसिलामा त्यो जुन बेस र सब बेस लाई पेलियो र पिच गरियो, त्यो बेलासम्म जुन ठुल्ठुलो मेसिनहरू त्यहाँ प्रयोग गरिरहँदा त्यसले ड्रेनलाई क्षति पुर्यायो र ड्रेन यसरी भत्किन पुग्यो सामान्य पानी बगिरहँदा पनि भन्ने हामीले अनुमानसम्म गर्न सक्छौँ। यो कुरा त हामीले भन्दा प्राविधिकहरूले भन्ने कुरो रह्यो। अब यो क्षति त भइ नै गयो, यो क्षति अब के हुन्छ त? यो हामीले हेरिरहँदा हेर्नुहोला, कतिपय ठाउँहरूमा म योभन्दा पछाडिको भिडियोमा पनि देखाउँछु, यो बाढीले क्षति पुगेको बाहेक अन्य धेरै चाहिँ त्यो पिच गर्ने ठेकदारको त्रुटिले पनि धेरै पिचहरू उकिएको हामी देख्न सक्छौँ। र यो बाहेक जुन जुन ठाउँमा मैले समस्या देखाएँ, बिचमा जुन ड्रेनमा समस्या छ, पिचमा समस्या छ, बिचैमा पनि म केही दृश्य यहाँ देखाउँछु, पिच जहाँ बिचमा भएको छ त्यो ड्रेन बाहेक बिचमा पनि पिच उकिएको छ कि पत्रिएको छ, यहाँ हेर्नुहोला। अब यो पत्रिएको पिचको जिम्मा चाहिँ कसले लिन्छ? यो पनि टालटुले तरिकाले नै चलाउने हो कि?
यदि नियममा त्यही छ र टालटुले चलाउँदाखेरि टालटुल गर्दाखेरि हुन्छ भने हाम्रो भन्नु केही छैन। त्यो भत्किएको ठाउँबाट जब म मोटरसाइकल लिएर उकालो लाग्दै आएँ, तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, ठाउँ ठाउँमा त्यो पिचको र त्यो ड्रेनको तालमेल नमिलेकै कारणले धेरै ठाउँमा पिच भत्किन थालिसकेको छ। अब यो भनिरहँदा पिचवालाले ड्रेन बनाउनेलाई त्यतापट्टि दोष देखाएर उम्किने भन्ने पनि होला, तर त्यसरी उम्किन पाइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। पहिलो कुरो उसले टेन्डर पारिसकेपछि पिच हुनुभन्दा अगाडि उसले त्यो ठाउँ हेरेकै थियो होला, जुन ड्रेन पहिला लगाइएको छ, ड्रेन वालहरू प्रयोग भएको छ, त्यो त सबै उसले मूल्याङ्कन गरेर अवलोकन गरेर नै पिचको ठेक्का लिएको हुनुपर्छ। त्यो भइसकेपछि अब मैले पिचमा यो समस्या आयो भनेर उसले भन्ने छुटकारा चाहिँ छ जस्तो चाहिँ हामीलाई लाग्दैन है। यहाँ हेर्नुहोला, बिचबिचमा त्यो कति ठाउँमा त्यो ड्रेन भत्किएको छ, ड्रेन भत्किएकै कारणले पिच भत्किन थालेको छ। त्यो भत्किएको ड्रेनलाई फेरि निर्माण नगरिकन पिच गरिएको छ र त्यो पिचको जुन छेउ ड्रेन भत्किएको ठाउँ छ त्यो ठाउँमा गाडीको चक्का परिसकेपछि त्यो पिच नभत्किने भन्ने कुरो भएन। अब यहाँ पिचको गुणस्तर कस्तो थियो भन्ने पाटो अर्को होला, नगरपालिकाका प्राविधिकहरू सँगै हुनुहुन्छ, उहाँहरूले हेर्नु भएको छ। त्यो हुँदाखेरि उहाँहरूले भन्नुभयो अनुसार गुणस्तरमा नो कम्प्रोमाइज, गुणस्तरमा कुनै कमी नै छैन, कम्प्रोमाइज गर्ने कुरा नै छैन। त्यो हुँदाखेरि पिचको गुणस्तरको विषयमा प्रश्न हामीले उठाइरहन जरुरी पनि भएन। तर एउटा कुरा चाहिँ तपाईँले यहाँनिर हेर्नुहोला, मैले भिडियोमा पनि देखाइरहेको छु कि यो ठाउँमा पिच हुनुभन्दा अगाडि त्यो भित्ताको जुन ड्रेन थियो त्यो ड्रेन पहिला भत्किसकेको छ। तपाईँहरूले पनि एकपटक अनुमान लगाउनुहोस् त, पिच हुनुभन्दा अगाडि भत्किएको ड्रेनलाई पहिला बनाइन्छ कि पिच पहिला गरेर ड्रेन वाल लगाइन्छ? यो पिच तयार भइसक्यो तर त्यहाँ ड्रेन वाल लगाइएको छैन, ड्रेन बनाइएको छैन है। अब यो अवस्थामा पिच पहिला गरेर अनि त्यो ड्रेन लगाएपछि त्यो कतिको दिगो होला? जुन पिच गर्दाखेरि बेस र सब बेसमा जुन मेसिनले जुन तरिकाले पेलिएको हुन्छ, अब त्यो ड्रेन पछि थपेपछि त्यो ठाउँमा ड्रेन र पिचको संयोजन भएको ठाउँमा त्यो बेसमा हुनुपर्ने जुन गुणस्तरको काम हुनुपर्ने हो, अब पछि गर्दा त्यो गुणस्तरमा हुन्छ होला। अनि यहाँ हेर्नु होला, अर्को पनि म भिडियो देखाउँछु। यो चाहिँ ठ्याक्कै दिङ्ला नजिकै, बजार नजिकैको एउटा धारो छ र त्यो धारो नारायण धारो भन्ने ठाउँ छ र त्यो धारो छेउमा हो यो चाहिँ। र ड्रेन पुरै चेप्टिएर साँगुरो भइसकेको छ, त्यहाँबाट पानी बग्ने जुन स्पेस थियो त्योभन्दा सानो भइसकेको छ। अब त्यो ड्रेनबाट कसरी पानी कति अट्छ होला, कति बग्छ होला के? अनि त्यो ड्रेन नै सानो बनाएको हो कि भनेर मैले यसो क्यामेरा घुमाई घुमाई हेरेँ, थोरै मासतिर त फेरि ड्रेन फराकिलो छ। त्यो ड्रेन कसरी साँगुरो भएछ भन्दाखेरि पिच गर्ने सिलसिलामा जुन मेसिनले त्यो बेसमा पेल्दै ल्याइयो त्यस पछाडि त्यो ड्रेन सर्दै सर्दै लच्किँदै लच्किँदै भत्किँदै ओह्रो सरेको रहेछ। अब यसरी साँगुरो भइसकेपछि पहिलो कुरो ड्रेन त भत्किने नै भयो, ड्रेन भत्किएपछि पिच भत्किने नै भयो, अनि पिच भत्कियो, अब यहाँ बनाउनु पर्छ र टालटुल गर्नुपर्छ भनेर टालटुले बजेट हालेर बजेट पचाउने र राज्यको सम्पत्ति दोहन गर्ने बाहेक त त्यो अरू केही उपलब्धिमूलक काम हुन सक्दैन होला। तर फेरि मैले यसो भनिरहँदा खुबै बाठो भयो पनि धेरैले भन्नुहुन्छ, कतिपयले नपाउनेले केरा पाएको खै के भने जस्तो युट्युबे त हो, युट्युबेले कन्टेन्ट पाएको भन्नु नै हुन्छ। अब हामी यसै युट्युबे उसै युट्युबे, युट्युब पनि त हामीले सूचना विभाग र प्रेस काउन्सिलमा बकैदा दर्ता गरेर चलाउँदै गर्दा त हामी पनि अवैधानिक त होइनौँ होला नि। तर हाम्रो आँखा अगाडि खुलेआम यो खालको गलत प्रवृत्ति भइरहँदाखेरि जनतालाई सूचना दिने र सुसूचित गर्ने हाम्रो धर्म, कर्तव्य र दायित्वबाट हामी कदापि भाग्न सक्दैनौँ। यो पिच मैले हेरिरहँदा एकजना स्थानीय पनि त्यहाँनिर आइपुग्नु भएछ र उहाँसँग पनि मैले केही कुराकानी गरेको छु।
अब बाटो यस्तो छ, चढाउनु बढाउनु पनि परेन हामीलाई।
हो त अनि हजुर, हो, जे हो त्यही देखाउने हो हाम्रो काम।
यो प्रत्यक्ष चाहिँ देखाइदिनुहोस् हामीलाई चाहिने त्यति भए तपाईँहरू मिडियाकर्मीले सहयोग गरेको ठहर छ।
हजुर
अब हाम्रो सहयोग गर्ने दाता नै तपाईँहरू हो।
हजुर,
अब हामी जान्दैनौँ, तपाईँहरूले जे भनिदिनुहुन्छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् पिच, ल यस्तो चाहिँ हुन्छ त पिच, यो के गरेको त्यो?
हो हो।
ल हेर्नुहोस् यो, अब यी यहाँ ल हेर्नुहोस् त त्यो, ल हेर्नुहोस् त्यो जस्ता तस्तै पठाइदिनुहोस् त के भन्दो रहेछ दुनियाँले। ल हेर्नुहोस्, अनि यो चाहिँ खेला चाहिँ हो कि
तपाईँको नाम चाहिँ के हो?
मेरो मदन बहादुर बस्नेत।
मदन बहादुर बस्नेत। कस्तो लाग्छ यो बाटो हेर्दाखेरि, कस्तो लागिरहेछ तपाईँलाई?
यो बाटो हेर्दाखेरि मैले त अस्तिदेखि नै विरोध गरेको बाटो हो बारेमा। अनि उपमेयरको चाहिँ श्रीमानसँग मैले कुराकानी गरेँ, श्रीमानसँग वडा अध्यक्षसँग मैले कुराकानी गरेँ। अलिक चाहिँ अब ठेकदारको लापरवाहीले बाटो हाम्रो बिग्रिन्छ, ठाउँ हाम्रो हो, बाटो हाम्रो हो, ठेकदारले काम सक्छन्, हेर्छन्, त्यसो भएकाले चाहिँ नि अब चाहिँ अलिकति राम्रो गरेर ला केटा हो भने मैले।
हजुर। हजुर।
अनि आएर एक दिन चाहिँ नि यङ्गाराले आएर त्यहाँ कोट्याएर हेरेछ पनि। अनि यो छेउमा पत्ला यस्तो पत्ला राखेको जस्तो मलाई लाग्यो। अनि नापेछ नाप्दा अनि उसले इन्जिनियरले भनेछ यस्तै हो, पछाडि यताबाट ल्याउँदाखेरि अब चाहिँ नि यसको मेकअप हुन्छ भन्नु अरे। अनि त्यसो रहेछ काका भन्नु त यहाँनिर र यो ढलाइ चाहिँ नि अब चाहिँ नि मापदण्ड अनुसार भएन, गुणस्तर भएन। अब अहिले हेर्दाखेरि अब यस्तो छ, यो आउँछ भने सबै चाहिँ पक्की उठेर जान्छ। र चाहिँ हाम्रो बाटोको चाहिँ अब तपाईँ मिडिया मार्फत केन्द्रसम्म चाहिँ अब पुर्याइदिनु होला। यो अलिक लापरवाही भयो ठेकदारको। अब ठेकदारलाई राम्रोसँगले चाहिँ अब केन्द्रीय सरकारले हुन्छ कि स्थानीय सरकारले हुन्छ कि अब त्यो चाहिँ अब चाहिँ गर्नु पर्यो। हिजो पनि मैले त्यो यङ्गारालाई प्रमिला भनेको
उपमेयर।
उपमेयर उसलाई चाहिँ अब चाहिँ अनुगमन गर्ने अरे तेरो श्रीमती, अब त्यसो भएले अनुगमन अलिक राम्रो गर्नु गरेर ला भनेर मैले हिजो पनि भने। होइन त्यत्रो त होइन काका, तर चाहिँ पनि हेर्दैछ भन्ने कुराकानी हाम्रो हिजो भयो पनि। यो बाटो चाहिँ लापरवाही भयो। अब यो चाहिँ सिमेन्ट बालुवा गिटी नमिलेको, अब यो त टाल्टुले मात्रै भयो, ढाटुटे मात्रै भयो। कमसेकम जाने सरकारको पैसा लगानी भइसकेपछि 10-15 वर्ष 20 वर्ष होस् न।
हजुर।
अब अहिले पनि पैसा लगायो अनि आगोमा फेरि यी पैसा हाल्यो। अब दोहोरो चाहिँ अब चाहिँ खर्च भएर जाने अब चाहिँ जनताको चाहिँ खुन पसिनाले जोडिएको पैसा, यो त हाम्रै पैसा नै हो, हामीले कर तिरेका छौँ, ट्याक्स तिरिरहेका छौँ, त्यही पैसा हो।
हो, हामीले कर तिरेको।
अब आएर चाहिँ अब चाहिँ एउटा व्यक्तिहरूको उनीहरूको व्यक्तिगत फाइदाका कारणले गर्दा जनजीवनै त बिगारिदिनु भएन नि त, यातायात बिगारिदिनु भएन। अब राम्रोसँगले चाहिँ अब उनीहरूले पनि मापदण्ड अनुसार चाहिँ गरिदिनु। अब त अलिकति चाहिँ सिमेन्ट गिटी बालुवा चाहिँ मिसाएर गुणस्तरीय बनाएर गरिदिए त जस्तै धरान हिलेको बाटो कति टिकाउ भइरहेको छ अहिलेसम्म, त्यस्तो होस् न काम गरिकन। यो त खालि चाहिँ अब असारे विकास भनौँ चाहिँ डाङ्गा डुङ्गो गरेर चिप्ल्याए छोडे।
यो काम गर्दै गर्दा कहिलेकाहीँ काम गर्ने मान्छेहरूलाई अनि ठेकदारलाई भेटेर चाहिँ तपाईँहरूले भन्नु भएन?
ठेकदारलाई त मेरो त भेटै भएन, काम गर्ने मान्छेहरूलाई त म कति बाजी भाइ यो पातलो भन भन्दै हिँड्छु, म दैनिकै भने जस्तो हिँड्छु। अब त्यो चाहिँ ठेकदारसँग त मेरो कन्ट्याक्टै भएन। अझ के गरिदिनु पर्ने भने नगरले केन्द्रले यो बाटो कतिको हो त, कति लगानी पछि हुँदैछ, त्यो त हामीले चाहिँ कमसेकम चाहिँ बोर्डमा त देख्न पाउनु पऱ्यो नि।
हो, सूचना बोर्ड हुन पर्थ्यो।
सार्वजनिक ठाउँ सूचना बोर्ड हुनुपर्छ, सार्वजनिक ठाउँमा यति करोडमा बन्दैछ, यति किलोमिटर बन्दैछ भएर चाहिँ त्यो चाहिँ बोर्ड देख्नु। अब यो बाटो कतिको हो त हामीलाई थाहै छैन। अब कोही 5 करोडको भन्छन्, कोही 10 करोडको भन्छन्, कति करोड हो कति करोड हो। सार्वजनिक सूचना त जनताले चाहिँ सूचनाको हक अधिकार त जनताले हेर्न देख्न पाउन्न हाम्रो भनाइ चाहिँ। र एउटा बोर्ड चाहिँ राखिदिनु, यो बाटो फलाना ठाउँदेखि फलानासम्म यति किलोमिटर बाटो यति बजेटमा बन्दैछ भनिदिउन्। नगरले पनि चाहिँ अब चाहिँ कमसेकम चाहिँ अब चाहिँ उसले आएर चाहिँ अब नजर लगाइदियोस् नगरले पनि। अब नगरमा चुप्पो लाग्ने, अब ठेकेदार आफ्नो मोनोपोली गर्ने, दुःख पाउने को त हो त जनता। त्यसो भएकाले अब त्यस्तो देखिन्छ भाइ।
अब यो बाटो त बिग्रियो, यो कामै नदिने भएछ होइन?
यो त सबै जाने फेरि उकाइहाल्नु पर्यो।
हजुर।
अस्ति ढलाइ गरेको जम्मै अब जाने उकाइहाल्नु पर्यो। हेर्नु नि उ त्यस्तो अब यो पनि हो त ढलाइ, यो पनि यस्तो पिच के गर्नु, यो त जाने अब जनतालाई छारो धुलो आँखामा छारो धुलो भन्छ नि, त्यस्तै हालेको मात्रै हो यो।
पिच भन्छ अब यस्तो पिच।
र यिनीहरूको चाहिँ काम गराइ।
जुन ठाउँमा पिच भत्किएको हो, यो दिङ्लाभन्दा थोरै मुनतिर सालमा भन्ने ठाउँ, र त्यो ठाउँमा पिच भत्किएको ठाउँमा सायद अनुगमन गर्नकै निम्ति, हेर्नकै निम्ति पुग्नु भएको थियो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद चापागाई सर, त्यसै गरी उपप्रमुख प्रमिला राई र प्राविधिक फाँटका प्रमुख लोकराज खड्का सर। तिनैजनालाई केही नर्मल प्रश्नहरू गरेको छु र उहाँहरूले दिनुभएको जवाफ अनुसार यो पिचको काम भत्किएको ठाउँ जहाँ बिग्रिएको छ, यो क्षति भएको ठाउँ, तर त्यो विपत्ति आउनु अगाडि केही पूर्व तयारी र सावधानीका उपायहरू उहाँहरूले अपनाउन सक्नु भएन ठेकदारले, जस्तै पानी कटाउन सकिन्थ्यो होला, पिच कम्प्लिटली पुरा भइसकेको थिएन।
एक साइडमा मात्रै पिच भएको ठाउँमा पानी अर्कोतिरबाट कटाउन सकिन्थ्यो होला, अथवा त्यो ड्रेन जहाँ ड्रेन बिग्रिएको थियो त्यो समयमा बनाइदिएको भए पनि त्यो क्षति हुने थिएन। त्यसैले उहाँहरूको पनि केही लापरवाहीको कारणले यो हुन गएको हुँदा यो पिच जहाँ भत्किएर पूर्ण रूपमा क्षति भएको छ यो ठाउँमा जिरो लेभल दिनदेखि अर्थात् सुरुदेखि नै त्यो बेस सब बेसदेखि नै उहाँहरूलाई बनाउने जिम्मा चाहिँ हामीले यही ठेक्काभित्र दिन्छौँ र उहाँहरूलाई यो काम गराउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। यो नै हाम्रो लागि ठुलो कुरो हो। तर हेरौँ काम के कति हुन्छ, काम पनि त्यही ढङ्गले होस्। सुनौ नगर उपप्रमुख, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत र प्राविधिक फाँटका प्रमुख लोकराज खड्का सरलाई गरेको केही प्रश्नहरू। यति बेला यहाँनिर हेर्नको निम्ति आइपुग्नु भएको छ हाम्रो नगरपालिका षडानन्द नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सर पनि। सर, कस्तो लाग्यो यो खास चाहिँ यो ड्रेन समेत भत्किएर गएछ, यसमा चाहिँ ड्रेनको क्वालिटीमा कम थियो अथवा अरू कारण भयो यो भत्किनुमा?
यो चाहिँ अलिकति यो ड्रेनमा ढुङ्गाहरू गरेर यसलाई फिनिसिङ गरिदिएको थियो भने यसरी यो खोलिने थिएन। अर्को कुरो अस्तिको दिनको बर्सात भनेको चाहिँ यो बिरलै हुने बर्सात हो।
हो।
कन्टिन्यू तपाईँको चाहिँ 8-10 घन्टा चाहिँ अविरल पानी पर्दाखेरि धेरै ठाउँमा तपाईँको चाहिँ हामीले त अन्यत्र सुनेका आधारमा त यहाँ त कमै क्षति भयो, तर पनि त्यस कन्ट्र्याक्टरले अलिकति समयमा काम पनि गर्न सकेन। त्यस पछाडि अर्को हाम्रो फेरीको समस्याले गर्दाखेरि पनि उनीहरूले समयमा सामान ल्याउन पाएनन्। त्यो एउटालाई मात्रै दोष दिनुभन्दा यसलाई वस्तुनिष्ठ भनेर चाहिँ अध्ययन गर्दाखेरि फेरि पनि बिग्रिनु, उनीहरूलाई पनि समयमा स्टक मालहरू नहुनुको कारणले गर्दाखेरि उनीहरूलाई पनि क्षति भयो। यो हाम्रो अब सम्पत्ति हो, यो रोड भनेको धेरै महँगो प्रविधिबाट बनिन्छ होइन। अब उनीहरूले त यो हामीलाई बुझाइसक्दाखेरि त उनीहरूकै खर्च हुन्छ, तर उनीहरूले अलिकति कामदारलाई गरेर यो ड्रेनमा चाहिँ राम्ररी पानी जाने व्यवस्था गरेको थियो भने यसरी यो आएर यो सब बेस बगाउने थिएन। यो अब फेरि उनीहरूले सुरुदेखि नै गर्नुपर्दा उनीहरूलाई पनि धेरै नै समस्या देखिन्छ। अब गर्नु त परिहाल्छ,
यो उनीहरूले गरेको काम जति छ, अब यो मूल्याङ्कन यदि भइसकेकै थियो भने पनि त्यही भित्र उनीहरूले यो पुरै तलदेखि गर्नु पर्यो होइन सर?
यो गर्नुपर्छ, यो त पुरै 100% भएर उनीहरूको चाहिँ धरौटी पनि राखेको हुन्छ, एक वर्ष पछाडि मात्रै पाउनुपर्ने हुन्छ। र यो चाहिँ तपाईँको के छ भने अन्यत्र मैले चाहिँ 36 महिना जति चाहिँ अनुगमनकै क्रममा यो रोडमा गर्दाखेरि यो सब बेस चाहिँ यो हाम्रो एकदम राम्रो मानिन्छ यसलाई।
हजुर हजुर
यतिको बाक्लो अब हेर्नुहोस् न यहाँ तपाईँको त्यति बाक्लो चाहिँ तपाईँको 17 इन्चसम्मको चाहिँ सब बेस छ, यो चाहिँ एकदमै राम्रो मानिन्छ क्या यो।
हजुर
अब पिच भनेको त 3 सेन्टिमिटर हो। अब यो चाहिँ यो तपाईँको चाहिँ अलिकति उ भएपछि यो चाहिँ किन भनेदेखि यो चाहिँ अब तातिएपछि पनि यस्तो हुन्छ, भित्र पानी गएर यस्तो
यहाँ त हाम्रो 40 हालेको छ नि त।
हजुर
समस्या भयो, पानी छिरेर यो समस्या आएको।
त्यहाँबाट थियो नि त।
यसको क्वालिटी लो भएर होइन कि तल पानी छिरेपछि चाहिँ यो तातिएपछि यसरी उँभो आउँछ।
हजुर।
यो त अहिले गाडी कुद्ने हो भने यहाँ अलपत्र चाहिँ बग्छ।
यो ड्रेन बिग्रिनुमा चाहिँ जस्तै यसो हामीले झट्ट हेर्दाखेरि चाहिँ यहाँनिर अब ऊबाट अरू चिज बगाएर लिएर त्यहाँ रोकिएको थुप्रेको पनि छैन, फेरि अब त्यसरी भत्किएको हो भनौँ भने यो चाहिँ एक हिसाबले भन्दा चाहिँ कि गुणस्तर ड्रेनमा पनि थिएन कि भन्न पनि
हजुर।
यस्तो हो, ड्रेनको विषयमा चाहिँ के भयो भने यो हामीले सुरुमा टेन्डर लाउनुभन्दा अगाडि नै यो ड्रेनको कन्स्ट्रक्सन भइसकेको थियो होइन।
सकिन्छ कि? हजुर
त्यो भएकोले बनिसकेको ड्रेनलाई हामीले भत्काउने कुरो नि भएन होइन सर।
हजुर
अब हामीले ड्रेन चाहिँ यथावत राखेर हामीले अरू सब बेस अनि चाहिँ पिचको काम र थप स्ट्रक्चरको कामको ठेक्का निकालेको हो होइन।
हजुर हजुर
अब अस्ति हामीले चाहिँ अब यो बेस, सब बेस र पिचकै क्रममा रोलर लाउने क्रममा केही टर्निङ र पेल्दाखेरि अलिअलि चलेको थियो ड्रेन।
हजुर
अनि अघि माथि पनि देख्नुभयो नि हजुरले, जहाँ जहाँ त्यस्तो समस्या भयो त्यसलाई फेरि झिकेर फेरि रिस्टार्ट गर्दै आउँदै थियौँ होइन।
हजुर।
अब यो एरियामा आइपुगेपछि उनीहरूले रिस्टार्ट गर्ने भनेर ढुङ्गा चाहिँ झिक्यो होइन त्यहाँ त्यसरी, तर रिस्टार्ट गर्नुभन्दा अगाडि नै पानी परेर खोलिहाल्यो क्या। यदि रिस्टार्ट भइसकेको थियो भने यो हुँदै हुँदैन थियो, यता चाहिँ हुन सक्थ्यो होइन। यो त अब यता पिच भएकै थिएन, तर यो एरियामा चाहिँ हुँदैन थियो क्या। यो चाहिँ ढिलो मतलब काममै भएर त्यस्तो भयो क्या।
निर्माण कम्पनी चाहिँ यो सालको लागि चाहिँ उसले काम अब लगभग नगर्ने भनेर गएको?
होइन, उनीहरू त यहीँ छ। अहिलेको यो मौसम प्रतिकूल मौसम भएकोले कारणले काम त्यहाँ एक दुई दिन स्टप भएको छ होइन।
ए हजुर
अब यसरी वेदर खुलेर चाहिँ यस्तो कन्डिसन भयो भने त फेरि काम स्टार्ट भइहाल्छ।
ए
र अब यो जति बिग्रेको छ होइन, यो उनीहरूकै दायित्वभित्र पर्ने हो, उनीहरूले पुनः रिस्टार्ट गर्नुपर्छ र जुन क्वालिटीको पहिले थियो त्यही क्वालिटीमा ल्याएर फेरि यसलाई रिकन्स्ट्रक्सन गर्ने हो।
हजुर ए हस्, thank you sir. हाम्रो षडानन्द नगरपालिका प्राविधिक शाखा प्रमुख सर लोकराज खड्का सर हुनुहुन्थ्यो। यति बेला भर्खरै मात्र नगर उपप्रमुख प्रमिला राईज्यू पनि आइपुग्नु भएको छ, उहाँहरू पनि हेर्दै हुनुहुन्छ। अब उहाँहरूको भनाइअनुसार त अब कन्ट्र्याक्टरले यो फेरि जिरोदेखि नै यो बनाउनै पर्छ भन्ने पनि छ, त्यो हाम्रो लागि सुखद पनि हो। तर पनि यो घाटा लागिरहँदा उहाँहरूलाई घाटा लाग्नु पनि एक हिसाबले त्यो दुःखद पनि हो हामीले भन्नुपर्दा। यति बेला नगर उपप्रमुख दिदी नमस्कार, भर्खरै आइपुग्नु हो खबर सुनेर कस्तो लागिरहेछ यो हेरिरहँदाखेरि?
हजुर, हो
अब मोटामोटी थोरै त हेर्नुभयो तपाईँले, तपाईँ चाहिँ अब नगरपालिकाको विशेष गरेर नगरभित्रको कार्यक्रमको अनुगमनको त जिम्मेवारी तपाईँमा अलि बढी हुन्छ।
हो हो,
अब यो चाहिँ माथिकै योजना भइरहँदा बिचमा अनुगमन त सामान्य गर्नुभयो होला, त्यत्रो स्ट्रिक्टली निर्णय नै दिने कुरो त हुन्थेन होला, तर अब यो क्षति भइसकेपछि आउनु भएको छ, यसमा चाहिँ?
होइन यसो छ, बिचबिचमा पनि होइन नि, यो माथिको योजना भनेर हामीले त्यसरी गरेकै होइन, होइन।
हजुर
यो त हाम्रो सरान्द नगरपालिकाको गौरवको योजना हो।
हजुर
अब मेरो व्यक्तिगत तर्फबाट अथवा र हाम्रो पालिकाकै तर्फबाट पनि विशेष गरी हामीले दिङ्ला सतीघाटको पिचलाई हेर्ने गरेका छौँ। अब सधैँभरि 24 घन्टा मैले मेरो व्यक्तिगत रूपमा यहाँ उपस्थित हुन नसके पनि हाम्रो इन्जिनियर सर, प्राविधिक सरहरू धेरैजसो अधिकांश समय यही प्रोजेक्टमा यही काममा रहनुहुन्छ। र तथापि मेरो र अथवा हामी कसैको अनुपस्थितिमा त्यस्ता खालका काहीँ केही भयो भने हाम्रो गाउँको मान्छेहरू जो सजग हुनुहुन्छ उहाँहरूले यहाँ यस्तो हुँदैछ भन्ने कुरा आउँदाखेरि पटक पटक हामी धेरैचोटि दिनमा 2-3 पटक पनि अथवा काम हुँदै पछि पनि आएर हामीले हेर्ने र हाम्रो इन्जिनियर सर, प्राविधिक सरहरूसहित सुझाव सल्लाहहरू दिएर हामीले यसलाई गर्ने काम गरि नै रहेका छौँ। तथापि यो चाहिँ अब पानी बर्सातको समय होइन, अघि हाम्रो इन्जिनियर सरले भन्नुभयो जस्तै गर्दा गर्दै अगाडि नै पनि उनीहरूले फेरि गर्ने भन्दा भन्दै पानी पनि आयो, बर्सातको समयले गर्दा पनि यो क्षति हुन गएको छ। अब नभए त यो योजनाको लागि हामीलाई चाहिँ लाग्छ अब बाहिरबाट हेर्ने नजर र बुझाइ कस्तो छ, तर पालिकाको हितबाट चाहिँ यो सन्त नगरपालिकाको एउटा गौरवको योजना भएको कारणले गर्दा यसलाई गुणस्तरयुक्त र मापदण्ड सहितको र दीर्घकालीन रूपमा हुने योजना भनेको आज छ भोलि छैन भन्ने किसिमको होइन। अब साधारण जनमानसमा त त्यो पनि हुन्छ नि त, योजना भनेको अब यस्तै हो, सरकारको पैसा आज छ भोलि छैन, आज सरकारले लगानी गर्यो अब यो आज हेर्दा चिरिच्याट्टै हुन्छ भोलि हुँदैन भन्ने खालको जनमानसमा त्यो खालको भावना अझै पनि छ।
हजुर
तर हामी चाहिँ त्यसलाई चिर्दै पनि यसलाई मापदण्डसहित हुनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। तर अब तपाईँले पनि देखिरहनु भएछ होइन, यो पानीको कारणले गर्दा त्यहाँबाट ड्रेन हाम्रो अगाडि नै यो ड्रेनहरू चाहिँ पहिलेको योजनाको हो, ड्रेन बनिसक्यो पछि पिच बन्दाखेरि अब ड्रेनहरू भत्किएको, त्यहाँबाट पानी पस्ने होइन, त्यो भएको हिसाबले गर्दा पनि त्यो हुँदा पनि प्राविधिक कुरा चाहिँ यहाँबाट पानी पसेर अब यो पिचको यो क्षति भएको छ।
हजुर
अघि हाम्रो सरले भन्नुभयो जस्तै यो त उहाँहरूले 100% फेरि रिपेयर गर्नै पर्छ, त्यो कुरामा हामी कटिबद्ध लागेर रहनेछौँ र उनीहरूको पनि कुनै अर्को विकल्प छैन, किनभने काम निरन्तर भइरहेको छ।
हजुर
अब यो यतिकै छोडेर राम्रो राम्रो ठाउँमा गएर म योजना सक्छु भन्ने त कुनै त्यो त अप्सन नै रहेन नि। त्यसो भएको हुनाले यसलाई त उहाँहरूले पनि गर्नुपर्छ, हामी पालिकाको तर्फबाट पनि यसलाई त गराउने नै छौँ हामी।
हस्, धन्यवाद यहाँलाई। चाहे मानवीय त्रुटिको कारणले होस्, चाहे प्राकृतिक विपत्तिको कारणले, जे कारणले भने पनि जुन नहुनुपर्ने क्षति भइ नै सकेको छ र यो क्षति न्यूनीकरण र आगामी दिनहरूमा यो खालको क्षति नहोस् भन्नको निम्ति उपाय अपनाउने कुराहरूमा त छँदैछ, त्यो बाहेक बिग्रिएको र भत्किएको ठाउँहरूमा, क्षति भएको ठाउँहरूमा यो कामलाई चुस्त दुरुस्त बनाउने कुरामा सदैव नगरपालिका लागिरहोस् र लाग्नेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। आगामी दिनहरूमा यस्तै विषयवस्तुमा केन्द्रित रहेर अर्को भिडियो लिएर हामी पक्कै पनि आउनेछौँ। तबसम्मको लागि क्यामेरामा सङ्गम मोक्तानको साथमा म सूर्य तमाङ पनि आज्ञा चाहन्छु। हस्, thank you.